गडगडाहा तालिका साथ उहाँलाई प्रधानमन्त्रीको लागि दलको नेता चयन गरियो।
अब उहाँलाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ, साथ चाहिँ कस्तो हुन्छ तपाईँहरूको त्यहाँ सदनमा?
एकदम भव्य हाम्रो चाहिँ उहाँलाई विधान होइन कानुन बनाउने कुरादेखि लिएर कानुन कार्यान्वयन गर्ने कार्यपालिकामा उहाँलाई महत्त्वपूर्ण साथ हुन्छ सांसदको रूपमा।
हस्, 5 वर्षको लागि हो। तपाईँ त अब लामो समयदेखि राष्ट्रसभाको संस्थापक टिमभित्र हुनुहुन्छ।
भर्खर केन्द्रीय समिति र संसद दलको बैठकमा आएको र हामी कहाँ आएको प्रस्तावमा कतै पनि यति समयको लागि भनेर हामीलाई प्रस्ताव नआएको। अबको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पार्टीले पारित गरेको छ।
अब प्रधानमन्त्री बालेन शाहलाई नै हेर्न पाउने भयो होइन?
स्पष्ट ढुक अबको नेपालको संविधानले अब स्पष्ट ढङ्गले अब हाम्रो चिठी राष्ट्रपतिको कार्यालयमा गइसकेपछि राष्ट्रसभाले छनौट आफ्नो संसदीय दलको नेता छनौट गरेको छ भन्ने चिठी पुग्ने बित्तिकै राष्ट्रपति कार्यालयले अब बालेन्द्र शाहलाई प्रधानमन्त्री नियुक्त गर्ने बाटो खुलेको छ।
हजुर हजुर हजुर। एउटा अर्को चरणको शपथ भोलि तपाईँको हुन सक्छ कि हुन सक्दैन?
अब यसमा नेताहरूले छलफल गर्दै हुनुहुन्छ। अघि पनि हामीलाई ब्रिफिङ गर्नुभएको थियो। हामीले सबै उपयुक्त पात्रहरूलाई उपयुक्त स्थानमा राख्छौँ भनेर नेताहरूले भन्नुभएको छ।
अब शिक्षा क्षेत्र तपाईँले 30 दिनमै बदलेको त्यो इतिहास छ मान्यज्यू होइन? र धेरैले एकपटक फेरि तपाईँलाई त्यो कुर्सीमा देख्न चाहेका छन्। इभन शिक्षा मन्त्रालय
उपयुक्त पात्रहरूलाई उपयुक्त स्थानमा हामी राख्छौँ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभएको छ।
भनेको अहिलेसम्म सबै गोप्य हो।
अहिले यति बेलासम्मलाई वरिष्ठ नेताहरू, हाम्रो पार्टी सभापति लगायतको शीर्ष नेतृत्व बाहेक अन्यसँग यो छलफल भएको छैन। उहाँहरू
प्रधानमन्त्री बनाएर आउनुभयो बालेन शाहलाई होइन?
होइन, अब त्यो त हुँदैछ त, त्यो सबै देखिन्छ। साथीहरूले आत्तिनु भएन।
खुसी हुनुहुन्छ?
किन खुसी नहुनु? जनताको चाहना हो, जनताको भावना हो होइन। राजनीति बेइमानी गर्नु हुँदैन क्या। हिजो जसरी बेइमानी गरे नि त्यस्तो राजनीति हुँदैन होइन। जनताले दिएको म्यान्डेट सबै कुरा गरेर तपाईँहरूले यही मेसेज लगिदिनु है त।
बालेनज्यूको चमत्कारिक व्यक्तित्व जनताले मन पराएका छन्। उहाँले बोल्नुहुन्न, काम गर्नुहुन्छ होइन, त्यस कारणले जनताले मन पराएका हुन् र त्यो हिसाबले उहाँलाई चाहिँ अहिले हामीले सम्माननीय प्रधानमन्त्रीको रूपमा दलले चाहिँ चयन गरेकोमा हामी सबै एकदम खुसी र गर्व।
तर संसदले त तपाईँलाई मिस गरिरहने भयो नि त।
नै म त जहिले पनि यस्तो छ, म।
होइन, म एकदमै धेरै खुसी छु होइन। पार्टी आज जनताले यति धेरै मत दिएर विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु भएको छ, यहाँसम्म लिएर आउनु भएको छ।
गडगडाहा तालिका साथ उहाँलाई प्रधानमन्त्रीको लागि दलको नेता चयन गरियो।
अब उहाँलाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ, साथ चाहिँ कस्तो हुन्छ तपाईँहरूको त्यहाँ सदनमा?
एकदम भव्य हाम्रो चाहिँ उहाँलाई विधान होइन कानुन बनाउने कुरादेखि लिएर कानुन कार्यान्वयन गर्ने कार्यपालिकामा उहाँलाई महत्त्वपूर्ण साथ हुन्छ सांसदको रूपमा।
हस्, धन्यवाद छ।
जनप्रतिनिधि।
हामीसँग यति बेला शिशिर खनाल हुनुहुन्छ।
अघि मैले पार्लियामेन्टमा सबभन्दा लास्ट निस्किएको सांसद होला।
तपाईँलाई धेरै धेरै बधाई छ र आजदेखि औपचारिक रूपमा प्रधानमन्त्री छान्नुभयो नि दर्शक यति बेला।
आज छानियो हजुर।
हजुर
अब हामीले गरेको प्रतिबद्धता, नेपाली जनतालाई, आम मतदातालाई गरेको प्रतिबद्धता पुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आज आफ्नो वरिष्ठ नेतालाई संसदीय दलको नेता बालेन्द्र शाहलाई संसदीय दलको नेताको रूपमा आज बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले छनौट गरेको छ।
हजुर। मानिसहरू जस्तो कति समयको लागि भन्ने पनि हुँदो रहेछ कि यो होइन, प्रश्न चाहिँ आउँछ। 5 वर्षको लागि हो। तपाईँ त अब लामो समयदेखि राष्ट्रसभाको संस्थापक टिमभित्र हुनुहुन्छ।
भर्खर केन्द्रीय समिति र संसद दलको बैठकमा आएको र हामी कहाँ आएको प्रस्तावमा कतै पनि यति समयको लागि भनेर हामीलाई प्रस्ताव नआएको। अबको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पार्टीले पारित गरेको छ।
अब भोलि हामीले प्रधानमन्त्री बालेन शाहलाई नै हेर्न पाउने भयो होइन?
स्पष्ट ढुक अबको नेपालको संविधानले अब स्पष्ट ढङ्गले अब हाम्रो चिठी राष्ट्रपतिको कार्यालयमा गइसकेपछि राष्ट्रसभाले छनौट आफ्नो संसदीय दलको नेता छनौट गरेको छ भन्ने चिठी पुग्ने बित्तिकै राष्ट्रपति कार्यालयले अब बालेन्द्र शाहलाई प्रधानमन्त्री नियुक्त गर्ने बाटो खुलेको छ।
हजुर हजुर हजुर। एउटा एक चरणको शपथ त खानुभयो मान्यज्यू, अर्को चरणको शपथ भोलि तपाईँको हुन सक्छ कि हुन सक्दैन?
अब यसमा नेताहरूले छलफल गर्दै हुनुहुन्छ। अघि पनि हामीलाई ब्रिफिङ गर्नुभएको थियो। हामीले सबै उपयुक्त पात्रहरूलाई उपयुक्त स्थानमा राख्छौँ भनेर नेताहरूले भन्नुभएको छ।
अब शिक्षा क्षेत्र तपाईँले 30 दिनमै बदलेको त्यो इतिहास छ मान्यज्यू होइन? र धेरैले एकपटक फेरि तपाईँलाई त्यो कुर्सीमा देख्न चाहेका छन्। इभन शिक्षा मन्त्रालयमै नभए पनि अरू कुनै ठाउँमा, किनकि तपाईँ लामो समयदेखि यो क्षेत्र यो राष्ट्र बुझेर आउनुभएको छ, त्यो सम्भावना कति देख्नु भएको छ र तपाईँको काम कर्तव्यहरूलाई बुझेर उहाँहरूले तपाईँको चाहिँ भूमिका त्यहाँ निर्वाह गर्ने बाटो खोलिदिनुहुन्छ कि खोलिदिनुहुन्न?
मैले फेरि पनि दोहोऱ्याएँ, अघि भर्खर पार्टी सभापतिले हामी सबैलाई ब्रिफिङ गर्दाखेरि उपयुक्त पात्रहरूलाई उपयुक्त स्थानमा हामी राख्छौँ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभएको छ।
भनेको अहिलेसम्म सबै गोप्य हो।
अहिले यति बेलासम्मलाई वरिष्ठ नेताहरू, हाम्रो पार्टी सभापति लगायतको शीर्ष नेतृत्व बाहेक अन्यसँग यो छलफल भएको छैन। उहाँहरूलाई हामीले त्यो अधिकार पनि दिएका छौँ र उहाँहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्छ भन्ने विश्वास पनि छ।
अहिलेसम्म हामीले बुझ्नु पर्यो अर्थमन्त्री र प्रधानमन्त्री मात्र फिक्स भएको भनेर हामीले बुझ्नु पर्यो।
उहाँ मेरो बुझाइमा त्यही नै हो, तर पनि म अब केही अब
तपाईँ पनि परराष्ट्र चाहिँ फिक्स भनेर त धेरै समय आयो नि,
अब होइन, अब मलाई लाग्छ हामी अब केही समयमा थाहा पाइहाल्छौँ। त्यति धेरै अब आज भर्खर हामीले संसदीय आजको महत्त्वपूर्ण समाचार भनेको अबको देशको प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक रूपमा निर्णय गरेर नै बालेन्द्र शाहलाई छनौट गरेको छ, प्रस्ताव पारित गरेको छ, सर्वसमितिले त्यो प्रस्ताव पारित गरिसकेको छ।
आज बेलुकै थाहा पाउँछौँ।
आज तपाईँहरूले त्यो समाचार नै बजाउँदाखेरि उपयुक्त हुन्छ होला। धन्यवाद।
हस्, धन्यवाद छ, धन्यवाद छ मान्यज्यू। हामीसँग प्रधानमन्त्री बनाएर आउनुभयो बालेन शाहलाई होइन?
होइन, अब त्यो त हुँदैछ त, त्यो सबै देखिन्छ। साथीहरूले आत्तिनु भएन, किन खुसी नहुनु?
खुसी हुनुहुन्छ?
जनताको चाहना हो, जनताको भावना हो होइन। राजनीति बेइमानी गर्नु हुँदैन क्या। हिजो जसरी बेइमानी गरे नि त्यस्तो राजनीति हुँदैन होइन। जनताले दिएको म्यान्डेट सबै कुरा भएर तपाईँहरूले यही मेसेज लगिदिनु है त। ल, देश बनाउनु पर्छ है सबै साथीहरू।
चाहिँ छप्पर फाडेर हामीलाई जुन विश्वास र माया अपार दिनुभएको छ, त्यसमा चाहिँ हामीले जनतालाई चाहिँ कुनै एउटा चाहिँ निराश हुने अवस्था आउन दिँदैनौँ। बालेनज्यूको चमत्कारिक व्यक्तित्व जनताले मन पराएका छन्। उहाँले बोल्नुहुन्न, काम गर्नुहुन्छ होइन, त्यस कारणले जनताले मन पराएका हुन् र त्यो हिसाबले उहाँलाई चाहिँ अहिले हामीले सम्माननीय प्रधानमन्त्रीको रूपमा दलले चाहिँ चयन गरेकोमा हामी सबै एकदम खुसी र गर्व छौँ।
तर संसदले त तपाईँलाई मिस गरिरहने भयो नि त।
नै म त जहिले पनि यस्तो छ, म यो पार्टीमा कहिले पनि व्यक्तिगत अपेक्षा लिएर आएको मान्छे होइन। म आफ्नो 40 वर्षको स्वास्थ्य सेवा पछिको समय चाहिँ मैले आफ्नो देशलाई केही योगदान दिन्छु भनेर आएको हो र अहिले चाहिँ जेनजीहरूको नाबालिग बच्चाहरूको त्यत्रो चाहिँ एउटा ज्यान जाने एउटा काली लाग्दो घटना भएको, दुःखद घटना भएको पछि युवा, यो राष्ट्रिय स्वतन्त्र पार्टी युवाहरूले चलाएको देश पार्टी भएको हुनाले हामीले चाहिँ युवालाई चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ। नत्र भने मैले भन्छु नि, म डाक्टर हो, तपाईँहरूलाई थाहा छ, ओपिडी सेवा नराम्रो भयो भनेर ओपिडी हामी चाहिँ सफा गर्न आएको हो। अनि ओपिडी आफू पनि फेरि त्यही लाइनमा लाग्यो भनेदेखि ओपिडी भनेको तपाईँलाई थाहा छ कि छैन, ओली, प्रचण्ड र देउबा हो।
ओपीडी होइन, ओली देउबा प्रचण्ड।
हो नि, हामी त परिवर्तन त आफैबाट सुरु हुनु पर्यो नि।
ल,
मलाई चाहिँ साथीहरूले सबै।
तपाईँहरूले अब पार्टीले नै छनौट गरेर, केन्द्रीय समितिले नै छनौट गरेर बालेन शाहलाई प्रधानमन्त्री बन्ने बाटो खोलिदिनु भएको छ, के छ अब कति खुसी हुनुहुन्छ?
होइन, म एकदमै धेरै खुसी छु होइन। पार्टी आज जनताले यति धेरै मत दिएर विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु भएको छ, यहाँसम्म लिएर आउनु भएको छ। आज बालेन शाह प्रधानमन्त्रीमा मनोनित हुँदै हुनुहुन्छ भोलिको दिनमा।